यो 1000 काण्ड तपाईँलाई एकदम उठ्दा उठ्दै अर्ली मर्निङ कुकुरी कुवाक फाइदा हुनेछ 1000 रुपियाँ। कसरी भन्ने कुरो भिडियो सुन्नु पर्यो, स्क्रोल गर्नु भने घाटा तपाईँलाई हो साथीहरू। मसँग 1000 फाइदा कसरी हुन्छ हेर्नु साथीहरू। यो फोनको मूल्य 1000 पाउनुहुन्छ। हेर भाइ देखाइदिए त, यसको मूल्य 1000, यसको जेरो भ्यालु हो भने हामीसँग पाउनुहुन्छ 1000। तर त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने फोन किस्ताबन्दीमा लिनुपर्ने हुन्छ। हामीसँग रेडमीका फोनहरू किस्ताबन्दीमा र रियलमीका फोन, आइफोन, कुनै पनि ब्रान्डका फोनहरू किस्ताबन्दीमा लिनु भने यसको मूल्य 1000 रुपियाँ पाउनुहुन्छ। सुन्नु पनि काण्ड सुन्नु, यसको 1000 रुपियाँ, काम नलाग्ने मुलाएको 1000 रुपियाँ र यसको पनि 1000। यो काम छैन घरमा बिग्रे त्यति थन्काउनुपर्छ भने यो ल्याउनुहोस्, यसको पनि 1000। तर एउटा फोन एक्सचेन्ज गर्दा एउटा मात्रै पाउनुहुन्छ 1000 मूल्य। जस्तै 10वटा फोन ल्याएर लान पाउनु हुने छैन तपाईँले है। कुरो राम्रो सुन्नु, धेरैवटा फोन ल्याउनु तपाईँले फेरि त्यसको लागि हामीसँग क्यास किन्दा हुँदैन, किस्ताबन्दीमा मात्रै किन्नुपर्ने हुन्छ फोनहरू। अब अर्को काण्ड के आयो भने तपाईँ रेडमीका कुनै पनि फोनहरू किस्ताबन्दीमा लिन चाहनुहुन्छ, रियलमीका फोनहरू किस्ताबन्दीमा लिन चाहनुहुन्छ, अनि अर्को साउमीका फोन किस्ताबन्दीमा लिन चाहनुहुन्छ, सामसुङ किस्ताबन्दीमा लिन चाहनुहुन्छ भने तपाईँले के चाहिन्छ? तपाईँलाई धेरैजना साथीले सोध्नुहुन्छ, तपाईँले जसले किन्ने हो उहाँको नागरिकता र दुई प्रति फोटो र उहाँको साँचीको नागरिकता र दुई प्रति फोटो भनेको पुरै हार्ड कपी नागरिकता चाहिँदैन। तपाईँले राम्रोसँग खिचेको फोटो छ भने हुन्छ, फोटोकपीले चाहिँ हुँदैन। क्यामेराले राम्रोसँग खिच्नुभएको फोटो छ भने त्यो ल्याउँदा लिएर आउनुहोस्। म एउटा नम्बर यहाँ लास्टमा मेन्सन गरिदिन्छु, त्यो नम्बरमा वाट्सएप गरिदिन सक्नुहुन्छ। र तपाईँको बजेट कति छ मान्नुहोस्, तपाईँसँग यस्तो पुरानो फोन चलाउँदै हुन्छ, यो फोन चाहिँ ह्याङ भयो मान्नु है, यो फोन धेरै ह्याङ भयो र यसमा बिल बक्स छ अथवा छैन, बिल बक्स भए ल्याउनुहोस् र बिल बक्स छैन भने तपाईँ किस्ताबन्दीमा फोन लिन चाहनुहुन्छ भने तपाईँले नागरिकता ल्याएकै हुनुहुन्छ, यो फोन चाहिँ मेरो भनेर तपाईँले हामीले त्यहाँ तपाईँको डकुमेन्ट राख्छौँ, त्यो आधारले पनि फोन तपाईँको एक्सचेन्ज हामी गरिदिन्छौँ। तपाईँलाई पहिले हामी बिल बक्स कम्पलसरी थियो भने अहिले बिल बक्स कम्पलसरी छैन र तपाईँ अलिकति पैसा यसको मान्नुहोस्, यो फोन तपाईँको 10,000 रुपियाँ तपाईँको यसको भ्यालु आयो भने अब यसको कुनै एउटा फोन लिँदा रेडमीको सबैभन्दा सस्तो तपाईँले तिर्नुपर्ने फोनको 12,400 रुपियाँ हो। त्यसमा 200-2500 रुपियाँ पैसा, 2400 रुपियाँ पैसा तिर्नुहोस् र लानुहोस् यो फोन। अब अर्को तपाईँलाई के फाइदा छ, काम लाग्ने एउटा फोन भयो, एउटा यो चलेको फोनको 10,000 रुपियाँ, काम नलाग्ने घरमा एउटा छ भने 11वटा 1000 रुपियाँ भनेको कति भयो, 11,000 रुपियाँ भयो। अर्को 12,400 मिनिमम प्राइसको फोन लानुभयो भने तपाईँले जम्मा 1400 रुपियाँ पैसा थप्दा हुन्छ। त्यही भएर फोन किन्न आउने ठाउँ, एक्सचेन्ज गर्नुपर्ने ठाउँ, किस्तामा किन्ने ठाउँ भनेको भरत ट्रेड प्राइभेट लिमिटेड, गङ्गबुक नयाँ बस पार्क, काठमाडौँ, कान्तिपुर मलमा हो। र तपाईँ हामीसँग के के पाउनुहुन्छ, जस्तै यो आइफोन किस्ताबन्दी लिन चाहनुहुन्छ, धेरैजना साथीले सोध्नुहुन्छ आइफोन किस्ताबन्दी उहाँले लिन चाहनुहुन्छ, हामीसँग सयौँजना साथीहरू आइ पनि सक्नुभयो। तर के कुरा बुझ्नुपर्छ तपाईँले आइफोनको लागि चाहिँ भने अहिले आइफोन किस्ताबन्दीमा दिएका छैनौँ हामीले। आइफोनको लागि तपाईँसँग सुरुमा नबिल ब्याङ्कमा खाता खोल्नुपर्ने हुन्छ। तपाईँ आइफोन किस्ताबन्दी लिन चाहनुहुन्छ भने हामीसँग यो टर्म्स एन्ड कन्डिसनमा चाहिँ नबिल ब्याङ्कमा खाता हुनुपर्ने हुन्छ र तपाईँको कुनै पनि खाता अरू ब्याङ्कमा चाहिँ ब्याङ्कको ट्रान्जेक्सन र तपाईँको सेलरी एकाउन्ट जस्तो हुन्छ नि, जस्तै इन्कम सोर्स भएको खाता हुनुपर्छ भनेको तपाईँको खातामा हरेक महिनाको पैसाको ट्रान्जेक्सन देखिने खालको त्यस्तो छ, स्यालेरी एकाउन्ट छ कुनै पनि ब्याङ्कमा भने तपाईँलाई हामी एउटा लिङ्क यहाँबाट म यही भिडियोमा मुनि लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ नेपालको कुनै पनि ठाउँबाट तपाईँ त्यो लिङ्कमा क्लिक गरेर त्यहाँ तपाईँको फर्म फिलअप गर्न सक्नुहुन्छ क्रेडिट कार्ड एप्लाईको लागि। र तपाईँलाई ब्याङ्कले क्रेडिट कार्डको तपाईँलाई यतिको लिमिट भनेर दिन्छ, त्यही लिमिट अनुसार तपाईँले हामीसँग फोन गर्नु, मलाई यति ब्याङ्कले लिमिट दियो, म कुन फोन लिन सक्छु। तपाईँको अब जस्तै भन्नुहुन्छ तपाईँलाई ब्याङ्कले 50,000को लिमिट दियो भने तपाईँको क्यापेसिटी यो 13को लागि हुन्छ। कसरी भन्नुहुन्छ भने यसको मूल्य हो 79,100 रुपियाँ, आइफोन 13को नयाँको मूल्य 79,100 रुपियाँ हो। र तपाईँले कति पर्छ यसको मूल्य भने 31,112 रुपियाँ डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। हरेक महिना 3999 रुपियाँ तपाईँलाई ब्याङ्कले अटोमेटिक तपाईँको खाताबाट काट्छ आइफोन किन्नको लागि। अब एन्ड्रोइडको लागि तपाईँलाई मैले भनिहालेँ, किन्ने मान्छेको नागरिकता र दुई प्रति फोटो, साँचीको नागरिकता दुई प्रति फोटो, तपाईँ एक डेढ घन्टाभित्रमा तपाईँले अहिले जुनसुकै ब्रान्डका फोनहरू लिएर जान सक्नुहुन्छ। न तपाईँलाई क्रेडिट कार्डको झन्झट भयो, न अर्को केही चाहियो, केही चाहिँदैन यो एन्ड्रोइड फोनको लागि भने। आइफोनको लागि चाहिँ तपाईँसँग स्यालेरी इन्कम चाहिने हुन्छ। र टिभी, फ्रिज, वासिङ मेसिन कुनै पनि सामान किन्न चाहनुहुन्छ भने हाम्रो स्टोर भिजिट गर्न सक्नुहुन्छ। हाम्रो लोकेसन तपाईँलाई फेरि पनि म भनिदिन्छु, गोङ्गोबुको नयाँ bus park, Kathmandu, Kantipur mall. Early morning कुकुरी क्वाक भिडियो पोस्ट गरेँ साथीहरू, यो भिडियो साथीभाइमा सेयर गरिदिनु होला। हामी युट्युबमा पनि छौँ, टिकटक छौँ, फेसबुक छौँ, इन्स्टा छौँ, सबैतिर छौँ हामी र हामीलाई माया गर्नुहोला।